नमस्कार साथीहरू, आजको यस कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज क्लासमा तपाईहरुलाई मैले HTML को जो कोड हुन्छ त्यसमा PHP को कोडलाई पनि कसरी मिसाउन सकिन्छ र त्यसको सिम्पल एउटा भेरिएबललाई डिफाइन कसरी गर्ने र त्यसलाई हामीले इको कसरी गर्न सकिन्छ अथवा प्रिन्ट, त्यसको बारेमा एउटा सिम्पल क्लासको बारेमा बताउन गइरहेको छु। जो पनि नयाँ हुनुहुन्छ ल्याङ्ग्वेज कम्प्युटरको ल्याङ्ग्वेज क्लासमा, उहाँहरूले चाहिँ एकदमै डिटेलमा हेर्नुहोला। कसरी तपाईँलाई जति सके तपाईँले सिम्पल कुरालाई बुझ्नुहुन्छ सुरुदेखि बेसिकली, त्यो पछि तपाईँलाई कुनै पनि त्यस्तो प्रब्लम आउँदैन। त्यस्तै HTML कोडमा तपाईँले वेबसाइट जो बनाउनुहुन्छ त्यो वेबसाइटको हामीले टाइटल के दिने, कहाँनिर दिनुपर्ने हुन्छ र त्यसको जो बडीमा हामीले कुनै पनि टेक्स्ट एपियर गर्न छ, कुनै पनि वर्ड एपियर गर्न छ, इको गर्न छ भने त्यसलाई कसरी इको गरिन्छ। जस्तै HTML कोडको फाइललाई फेरि हामीले फेरि PHP कसरी गराउने, कसरी सेभ गर्ने, त्यसको लागि सुरुदेखि नै मैले तपाईँलाई आज सिकाउने कोसिस गर्नेछु। यो भिडियोलाई चाहिँ तपाईँहरूले फरवर्ड नगरिकन हेर्नुहोला। यदि तपाईँहरूले फरवर्ड गर्नुभएर हेर्नुभयो भने तपाईँले यो कोडिङ बुझ्नुहुन्न। त्यही भएर मैले तपाईँलाई बेला बेलामा एकदमै छोटो भिडियो र तपाईँलाई बुझ्ने हिसाबले मैले भिडियो प्रस्तुत गर्ने गरेको छु। अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। मैले यसलाई यो मेरो पहिला एउटा जू म्यानेजमेन्ट सिस्टमको मैले प्रोग्रामिङ गरेको थिएँ, यसको कोड हो। अब यसलाई मैले क्लोज गर्न चाहेँ। अब तपाईँहरूलाई सबैभन्दा पहिला हामीले एउटा पुरा स्क्रिनलाई मैले डिस्प्ले गर्न गइरहेको छु। ओके, सबैभन्दा पहिला तपाईँहरूले स्क्रिनमा जानुहोस्। स्क्रिनमा गइसकेपछि ज्याम सर्भरलाई अन गर्नुपर्ने हुन्छ। ज्याम सर्भरको लागि तपाईँले सबभन्दा पहिला कम्प्युटरमा जानुहोस् अनि XAMPP तपाईँको जो ल्यापटप अथवा कम्प्युटर छ त्यसमा ज्याम सर्भर इन्स्टल भएको हुनुपर्ने हुन्छ। त्यसपछि एउटा कुनै पनि एउटा ब्राउजर ज्याम भयो भने त्यसपछि मात्र तपाईँले प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले मैले जो फर्स्ट लेसन थियो त्यसमा मैले HTML मा बताएको थिएँ, ए सरी नोटप्याडमा बताएको थिएँ। अब आज मैले तपाईँलाई ड्रिमवेयर जो टेक्स्ट एडिटर हुन्छ, जो हामीले कोडलाई एडिट गर्न सक्छौँ त्यसलाई भन्छ टेक्स्ट एडिटर सफ्टवेयर। त्यो ड्रिमवेयरकोबाट मैले तपाईँहरूलाई HTML code र PHP code कसरी गर्ने एउटा बेसिक एउटा भेरिएबल डिफाइन गर्न मैले आज सिकाउने छु। र ब्राउजरमा गएपछि के के गर्नुपर्छ त्यसको बारे सबभन्दा पहिला हामीले अब प्र्याक्टिकलतर्फ लागौँ। ज्याम सर्भर खोलेँ मैले। यो ज्याम सर्भर खोलिसकेपछि तपाईँहरूले जो यहाँ स्क्रिनमा देख्नुभएको छ अपाचे र माइएसक्यूएल जो सर्भर छ त्यसलाई तपाईँले यो स्टार्ट गर्नुपर्ने हुन्छ दुइटैलाई। अरू तपाईँले तलकोलाई केही छेडखानी गर्ने होइन। सबभन्दा पहिला यो दुइटालाई हामीले स्टार्ट गरिदियौँ। अब के छ हाम्रो अपाचे र माइएसक्यूएल सर्भर यहाँ रन भइसकेको छ। यति भइसकेपछि तपाईँहरूले यसलाई मिनिमाइज गर्ने, क्लोज गर्ने होइन, यति भइसकेपछि मिनिमाइज गर्ने यस प्रकारले। अब यति भइसकेपछि तपाईँले अब एउटा टेक्स्ट एडिटर खोल्नुपर्ने हुन्छ। अब टेक्स्ट एडिटर तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा, मैले तपाईँलाई जुम गरेर देखाएँ त्यो कस्तो प्रकारको हुन्छ भनेर तपाईँलाई त्यो थाहा हुनु पर्यो। यो जो तपाईँले स्क्रिनमा देख्नुभएको छ यो ड्रिमवेयर जो लेखेको छ, यो ड्रिमवेयरलाई तपाईँले ओपन गर्नुहोस्। ड्रिमवेयरलाई ओपन गर्नुहोस्। यति भइसकेपछि यो ड्रिमवेयरमा जो फर्स्टमा मैले तपाईँलाई पहिला HTML देखेको बताउँछु। जो HTML लेखेको छ न्यू, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस प्रकारले तपाईँको के हुन्छ, यो कोड HTML को स्टार्टिङ कोड चाहिँ देखिएको हुन्छ। अब तपाईँले के सम्बन्धी वेबसाइट बनाउन चाहनुभएको छ, त्यो वेबसाइटको हामीले के हुन्छ वेब पेजको जो नाम दिनुपर्ने हुन्छ। त्यो नाम दिनको लागि तपाईँले जो यो अटोमेटिक यति आएको हुन्छ सुरुमा तपाईँले न्यू खोल्दाखेरि, त्यो यसमा तपाईँले त्यो वेबसाइटको जो माथि आउँछ नि पेज, जस्तै तपाईँलाई मैले ब्राउजर खोल्नु देखाएँ, जस्तै यो ब्राउजर छ, यहाँ जो नाम छ वेबसाइटको त्यसको नामको लागि यसलाई भन्छ टाइटल। यो टाइटल हामीले कसरी कहाँनिर लेख्नुपर्ने हुन्छ भन्ने कुरा मैले तपाईँलाई देखाउन चाहेँ। यसको लागि जो यो HTML code हेरिरहेछौँ हामीले है, अब यहाँ जो अनटाइटल जो डकुमेन्ट छ, यहाँ जो टाइटल जो वेबसाइटको टाइटल छ त्यो यहाँनिर दिनुपर्ने हुन्छ। इक्जाम्पल हामीले अहिले वेबसाइटको नाम लेखौँ Resunga online, RESUNGA online shopping। यो हाम्रो के छ, रेसुङ्गा अनलाइन सपिङ नामको एउटा के छ वेबसाइट हामीले क्रिएट गर्दैछौँ। त्यसपछि अब त्यो वेबसाइट त खुल्छ, त्यसपछि यसको बडीमा हामीले एउटा पहिला त यो हेरिहालौँ, हामीले यसलाई सेभ गर्नुहोस्। यसको नाम यस सेभ गर्दाखेरि हमेसा तपाईँले सी ड्राइभको माइपिसी सी ड्राइभ, त्यसपछि ज्याम, त्यसको भित्र एउटा हुन्छ एचटीडक्स, त्यसभित्र एउटा नयाँ फोल्डर बनाएर तपाईँले इक्जाम्पल एउटा फोल्डर बनाइदिउँ यहाँ, न्यू फोल्डर क्रिएट गरेर यसको नाम लेखिदिनुहोस् RO small letter ROS Resunga online shopping. जो ROS भित्र छ यसभित्र हामीले फाइल सेभ गर्नुपर्ने हुन्छ। ROS एउटा फोल्डर छ, त्यसभित्र हामीले रेसुङ्गा अनलाइन भनेर हामीले एउटा सेभ गरौँ, RESUNGA ONLINE SHOPPING continue, small लेटरमा कन्टिन्यू, रेसुङ्गा अनलाइन सपिङ। र यसमा ध्यान दिनुपर्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा छ, सेभ गर्दा यत्तिकै सेभ गरेर हुँदैन, तपाईँले .html, किन तपाईँको HTML code हो र मात्र तपाईँले सेभ गर्ने, त्यसपछि तपाईँले सेभ बटनमा क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईँको यो जो कोड छ, जो तपाईँले अहिले जो लेख्नुभयो रेसुङ्गा अनलाइन सपिङ, यो तपाईँको एचटीडक्सभित्र रोसको भित्र अझ एउटा HTML file Resunga online shopping भनेर सेभ भइरहेको छ। अब एउटा हामीले ब्राउजरको माध्यमदेखि हामीले यसलाई खोलौँ। एउटा ब्राउजर खोल्छु मैले, मिनिमाइज गरेँ, एउटा मैले कुनै एउटा ब्राउजर खोल्छु, गुगल क्रोम खोलेँ। अब गुगल क्रोम खोलिसकेपछि यसमा चाहिँ मैले लेख्नुपर्ने हुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो। तपाईँ यदि सुरु गर्नुभएको छ, भर्खरै कम्प्युटर ल्याङ्ग्वेजमा इन्ट्रेस्ट भएर तपाईँले सिक्न चाहनुभएको छ भने यहाँ ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट माइनर कुरा हो। यसमा लेख्ने हो HTTPS :/, त्यसपछि तपाईँले लेख्ने हो हाम्रो जो ज्याम सर्भरको लोकल होस्ट छ LOCALHOST slash, त्यसपछि तपाईँले एचटीडक्सभित्र जुन फोल्डर लेख्नुभएको छ नाम के दिएको थियो हामीले, ROS दिएको थियो नि, ROS, त्यसपछि अब्लिक फाइल नेम के थियो Resunga RESUNGA ONLINE SHOPPING .html। अब यहाँ तपाईँले बुझ्नुपर्ने छ लोकल होस्ट भनेको हाम्रो ज्याम सर्भरभित्र रोस्ट नामको फोल्डर, त्यसभित्र रेसुङ्गा अनलाइन सपिङ .html हामीले फाइल बनाएका छौँ। अब तपाईँले यो इन्टर गरेपछि रेसुङ्गा अनलाइन सपिङ नामको ट्याबमा तपाईँको यो एउटा वेबसाइटको एउटा खाली पेज खुल्न जान्छ, इन्टर। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, यहाँ तपाईँको यो फोल्डर मतलब ट्याब खुलिसकेको छ रेसुङ्गा अनलाइन सपिङ भनेर। यो के हो, तपाईँको एउटा पेज क्रिएट भइसकेको छ, हामीले त्यसरी बुझौँ। अब जति पनि तपाईँले काम गर्नुपर्ने हुन्छ, प्रोग्रामिङ कोडिङ गर्नुपर्ने हुन्छ, त्यो तपाईँले यसको बडीमा काम गर्नुपर्ने हुन्छ। यो जो यसको बडी छ यसमा काम गर्नुपर्ने हुन्छ। यो अहिले के छ, खाली छ। मेरो अलिकति स्क्रिन सानो बनाएको छु, किन भन्दा तपाईँले कोडिङ अलिकति स्क्रिनमा क्लियरली देख्नु होला भनेर मैले अलिकति सानो मैले सेट गरेको छु। र अब लागौँ यसको कोडिङतर्फ। जो अब मैले कोडिङको पार्ट खोलेँ, ड्रिमवेयर खोलेँ। ड्रिमवेयरमा अब अघि हामीले जो यहाँ रेसुङ्गा अनलाइन सपिङ भनेर लेखेका थियौँ, यो चाहिँ तपाईँको पेज बनिसकेको छ। अब हामीले कुनै एउटा चिज लेख्छौँ बडीमा, अब त्यो बडीको कसरी डिस्प्ले हुन्छ तपाईँको आउँछ त्यो वेबसाइटमा भन्दा बडी ट्यागभित्र लेख्नुपर्ने हुन्छ। यसमा मैले लेखेँ इक्जाम्पल होम डेलिभरी भनेर लेखेँ। अब तपाईँको यो चिज मेरो वेबसाइटको पेजमा होम डेलिभरी भनेर प्रिन्ट हुन्छ HTML कोडमा गर्दाखेरि। हेर्नुहोस् है, अब यसलाई सेभ गर्ने, तपाईँले यदि सेभ गर्नु भएन र सिधै तपाईँले त्यो ब्राउजर खोल्नु भयो भने तपाईँको यो यसले काम गरेको हुँदैन। हमेसा तपाईँले कोडिङ गर्नुहुन्छ भने त्यसलाई पहिला सेभ गर्ने, त्यसपछि ब्राउजर खोल्ने। ब्राउजर खोलिसकेपछि पनि हुँदैन, ब्राउजर खोलिसके पनि यसलाई रिफ्रेस F5, किबोर्डबाट F5 अथवा तपाईँले यसलाई रिफ्रेस यहाँबाट गर्नुभयो भने, रिलोड गर्नुभयो भने पनि यो हुन्छ। हेर्नुहोस्, अहिले हामीले जो होम डेलिभरी लेखेको थियो, रेसुङ्गा अनलाइन सपिङको जो पेज थियो त्यो पेजमा होम डेलिभरी भनेर तपाईँको के छ, यो इको भयो। अब यो थियो HTML मा। अब म HTML र तपाईँलाई PHP लगभग सँगसँगै बताउन गइरहेको छु। अब मैले तपाईँलाई यही फाइललाई फेरि PHP मा यदि कोड गरियो भने हामीले एउटा कोही भेरिएबललाई कसरी डिफाइन गरिन्छ र फेरि त्यो भेरिएबललाई डिफाइन गरिसकेपछि त्यसलाई इको कसरी गर्ने, इको र प्रिन्ट भन्ने एउटै हुन्छ, इको र प्रिन्ट कसरी हुन्छ त, त्यसको लागि कस्तो खाले कोड गर्नुपर्ने हुन्छ त्यसको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। यसमा तपाईँलाई मैले अस्ति फर्स्ट लेसनमा सिकाइसकेको थिएँ HTML को ओपन ट्याग र क्लोज ट्याग, त्यसको बारेमा मैले आज बताइनँ। अब मैले तपाईँलाई PHP को कोडिङ कसरी गर्ने, यही फाइललाई हामीले अब PHP मा सेभ गरौँ सबभन्दा पहिला त, हैन। फाइलमा जाउँ, save as, location same file, सिर्फ यसलाई तपाईँले यसमा चेन्ज गर्ने हो। जो फाइल नेम छ यसमा पहिला HTML थियो भने अब डट, जब PHP को फाइल बनाइन्छ भने डट PHP, यो के हो, यसको एक्सटेन्सन हो। तपाईँले पहिला पनि पढ्नु होला MS DOS, MS PowerPoint, त्यसमा पनि के हरेक उसको एक्सटेन्सन हुन्छ। त्यो पावर पोइन्टको डट PPT थियो हैन, डट DOC थियो, त्यसै प्रकारले यसको के छ PHP, dot PHP, sorry small लेटरमा है PHP गर्नुभयो भने यो फाइल के हुन्छ। अब यसपछि तपाईँले ओके गर्नुभयो भने यो फाइल PHP मा सेभ भएको हुन्छ। ओके, PHP मा सेभ भयो तपाईँको फाइल है। अब PHP मा एउटा यस्तो फाइदा छ, तपाईँले PHP कोडलाई HTML कोडमा पनि मिक्स गर्न सक्नुहुन्छ। अब हामीले यो अलरेडी हामीसँग के छ, HTML code छ, यसैमा हामीले PHP को कोड हामीले एड गर्छौँ। PHP को के हुन्छ, ओपन, हमेसा कोडिङमा के हुन्छ, ओपन र क्लोज ट्याग हामीले बिर्सिनु हुँदैन। यदि हामीले ओपन र ओपन ट्याग लगाइयो, क्लोज ट्याग लगाइएन, त्यो कोडले काम गर्दैन। त्यस कारणले हमेसा ओपन ट्याग र क्लोज ट्याग लाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब PHP को ओपन ट्याग भनेको लेस देन क्वेसन मार्क त्यसपछि PHP भनेर हुन्छ, अनि इन्टर गर्नुहोस्। हमेसा तपाईँले लेख्दाखेरि, कोड लेख्दाखेरि ओपन ट्याग र क्लोज ट्याग तपाईँले एकैचोटि लेख्नुभयो र कोड गर्नुभयो भने तपाईँको क्लोज ट्याग छुट्ने चान्स हुँदैन। त्यस कारणले क्लोज ट्याग पनि मैले अहिले तुरुन्त लेखिदिइहाल्छु, क्वेसन मार्क बस, greater than, less than, greater than. यो के हो तपाईँको PHP को ओपन र क्लोज ट्याग हो है। अब त्यसपछि तपाईँले यसभित्र चाहिँ एउटा हामीले आजको उसमा के गर्छौँ, एउटा केही चिजलाई हामीले डिफाइन गर्छौँ, डिफाइन भेरिएबललाई हामीले डिफाइन गर्छौँ। इक्जाम्पल, अब मैले एउटा नेम नामको एउटा भेरिएबललाई डिफाइन गर्छु, के नामको, जस्तै एउटा नेम अथवा क्लास कुनै पनि चिज तपाईँले भेरिएबल डिफाइन गर्नु छ भने सबैभन्दा पहिला है डलर साइनको प्रयोग हुन्छ। डलर नेम, नेम लेख्यो, त्यसपछि space is equal to double ब्राकेटभित्र तपाईँले त्यो के नाम हो, जस्तै इक्जाम्पल PARAJUL Parajuli भनेर मैले एउटा नाम दिएँ। त्यसपछि तपाईँले यसलाई सेमिकोलन दिनुभयो। यो के छ, एउटा नेमलाई हामीले भेरिएबललाई डिफाइन गर्दैछौँ पराजुली गरेर। अब यसलाई हामीले इको गराउनलाई, अब त्यसमा इको त गराउनु पर्यो, डिफाइन गरियो। अब यसले इको गराउनलाई ECHO echo double bracket, त्यसभित्र लेख्नुपर्ने हुन्छ तपाईँले जो हामीले डिफाइन गरेको थियो भेरिएबल डलर नेम। यति गरिसकेपछि लास्टमा के छ, यसको सेमिकोलन। यति गरेर तपाईँले फेरि सेभ गर्नुहोस्, कन्ट्रोल प्लस एस। अब यसले कसरी काम गर्यो त है, अब हामीले ब्राउजर खोलौँ। ब्राउजर खोलेपछि यहाँ हाम्रो HTML जो कोड थियो त्यो HTML त होइन, यहाँ एड्रेसमा चाहिँ .php भनेर अहिले त PHP यहाँले बनाइएको छ, अघि HTML को थियो। अब यसमा तपाईँले .php भनेर लेख्नुहोस्, त्यसपछि इन्टर प्रेस। अब तपाईँको यो होम डेलिभरी पनि जो इको भएको थियो यो तपाईँको के थियो, HTML को कोडदेखि यसले काम गरिरहेको छ। HTML र PHP ले एकैचोटि काम गरिरहेको छ, हेर्नु है, यसरी मिक्स गर्न मिल्छ, यसमा फाइदा यो छ कि। त्यसपछि जो हामीले नाम भेरिएबलको नाम हामीले जो डिफाइन गरेको थियो त्यो पराजुली भनेर, त्यो चाहिँ के गर्यो, यो कोडले तपाईँको यो कोडले PHP को यो कोडले तपाईँको यो नामलाई डिफाइन गरिदियो यस प्रकारले। त्यो मैले तपाईँहरूलाई यो बेला बेलामा यस्तो प्रोग्रामिङको एकदमै सानसानो कुरादेखि लिएर तपाईँलाई एउटा फुल्ली वेबसाइट र मोबाइल एप बनाउन सिकाउने छु। यस्तो एडभान्स क्लासहरू अलि मैले तपाईँलाई लास्ट लास्टमा लिनेछु, ताकि तपाईँहरूले पहिला बेसिक कुराहरू हेर्दै जानुहुनेछ। यो च्यानलमा मैले टेक्निकल सम्बन्धी सम्पूर्ण क्लासलाई सपोर्ट कभर गर्ने गरेको छु। किनभने मैले कन्टिन्यू एउटा क्लास किन चलाएको छैन भन्दाखेरि कोही मान्छे, सबै मान्छे यो चिजमा इन्ट्रेस्टेड नहुन सक्छ, त्यही भएर अलग अलग टपिकहरूमा बेला बेलामा हाल्ने गरेको छु। त्यो तपाईँलाई यदि प्रोग्रामिङ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले प्रोग्रामिङको लेसन जो सुरुबाट जो लेसनहरू हालिरहेको हुन्छ त्यो लेसनलाई हेर्न नछुटाउनु होला, तपाईँलाई निकै नै फाइदा हुनेछ। आजको दुनियाँ भनेको आइटीको दुनियाँ छ। तपाईँले यदि राम्रो वेबसाइट डेभलप गर्न सक्नुभयो, राम्रो एउटा कोड गर्न सक्नुभयो भने तपाईँ यदि कोडमा इन्ट्रेस्टेड हुनुहुन्छ पछि तपाईँले इथिकल ह्याकिङ सम्बन्धी पनि सिक्न सक्नुहुन्छ, साइबर सेक्युरिटी सम्बन्धी सिक्न सक्नुहुनेछ। त्यसैले म आग्रह गर्छु तपाईँ जो यस सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। यदि कोही यस च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने यसका लाइक, सब्सक्राइब र सेयर र साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला। आजको यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा तपाईँलाई अर्को टपिक सम्बन्धी लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।